नमस्कार, मेरो युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज म मेरो च्यानल मार्फत पहिलोचोटि अहिलेको चर्चित बाबा अघोर बाबासँग प्रत्यक्ष कुराकानी गर्ने जमर्को गरेको छु। सो ढिला नगरिकन लागौँ बाबासँगको कुराकानीतर्फ। बाबा जय शम्भो।
जय शम्भु।
बाबा, सुरुमा मैले तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहेँ। मेरो युट्युब च्यानल खोलेको भर्खर एक हप्ता लगभग हुँदैछ। सो ब्याकग्राउन्डमा त्यो म्युजिक सिजिक केही राख्न सकेको छैन। त्यसैले मेरो दर्शकको लागि तपाईँले एउटा आफ्नै मुखले हो भने एउटा म्युजिक दिएर चाहिँ दर्शकलाई फ्रेस बनाइदिनुहोस् न। Okay, thank you so much Baba, thank you so much. अब नेपालीहरूको महान चाड विजयदशमी नजिकिँदैछ। सो यसपालिको दसैँमा चाहिँ खसी काटेर चाहिँ भारी रमाइलो गर्ने विचार छ। के यो ठिक हो बाबा?
यो बेठिक हो, मेरो लागि बेठिक हो।
ओके ओके, हजुरको सौभाग्य। अनि मासु खानु मन लाग्यो भने चाहिँ के गर्ने हो नि फेरि?
खानु मन छ भने 1 किलो मासु ल्याऊ, पसल जित्ना पनि छ।
ओके। अनि बाबा, यसपालि तिहारमा चाहिँ अब साथीहरूसँग एकदम देउसी खेल्ने मन थियो अब, तर साथीहरू कोही कता कोही कता, आफूलाई फेरि भट्याउनु पनि आउँदैन। सो तपाईँले हाम्रो ग्रुपको लागि एउटा सानो टिप्स दिनु पऱ्यो।
ए भन मेरा भाइ हो देउसी रे, ए राम्ररी भन देउसी रे, ए सोर्मीलाई कन देउसी रे, ए रातो माटो देउसी रे, ए चिप्लो बाटो देउसी रे, ए लड्दै पड्दै देउसी रे, ए केराकाटी खम्बा देउसी रे, ए दसभाइ जम्बा।
तर बाबा छ नि, कुनै कुनै घरमा त 1-1.5 घन्टा माग्दा नि अस्ता व्यस्ता गर्दैन। त्यसो घरमा चाहिँ के गर्ने होला, कसरी माग्ने होला देउसी?
केटाहरू त हो डाङडाङ डुङडुङ गर्ने कि अलि उठ्यो ऊ साउनी छ्याङछेन्ती गन्छिन्, उठे उठे साउनी छ्याङछेन्ती साउजी उठे छ्याङछेन्ती गर्ने भन्ने होइन। अब भन्यो भने गमला समला लात हानिदिने हिँडिदिने हो, लाइफ ड्यामेज पार बत्ती सत्ती चुडाइदिने हो, भतुवा के को तिहार स्याहार होइन। अब तिहार लागेको छ भने ढोका लाएर बस्छ।
ओके र बाबा, अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ। सो अब तपाईँको लाइफ ड्यामेज थेगो त एकदम पपुलरै छ, सँगसँगै तपाईँको हाँसो पनि एकदम पपुलर छ। सो मेरो भ्युवर्सको लागि एकचोटि तपाईँको थेगो र हाँसो चाहिँ सुनाइदिनुहोस् न।
Life damage.
बाबा, अब कार्यक्रमको अन्तिममा मेरो दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ?
यस विजयादशमीको शुभ लक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। मलाई हेरिरहनुभएका भक्तजनहरू मेरो प्रति त्यो आस्था छ।
ओके, हजुरलाई पनि विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। एन्ड मेरो सम्पूर्ण दर्शकवृन्दलाई पनि नेपालीहरूको महान चाड विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। And see you in the next video.